यो संशोधनले खास गरी तीनटा विषयहरू समेटेको छन्। एउटा चाहिँ नेपाल र भारतमा दुईटै देशका रेल सेवाहरूको सहज आवागमन गर्ने विषय छ। दोस्रो चाहिँ हाम्रो नेपालको अहिले वीरगञ्जमा मात्रै रेल सेवा आएकोमा विराटनगर, जयनगर र भोलिका दिनमा रेल सेवा विस्तार भएको अवस्थामा नेपालगञ्ज, भैरहवा, दोधारा, चाँदनीमा समेत हुने गरी र नेपालका रेलहरू, कार्गोहरू, ढुवानीहरू विशाखापट्टनम, कलकत्ता, हल्दिया समेत पुग्ने गरी व्यवस्था गर्ने सहमति भएको छ पहिलो। दोस्रो चाहिँ एजेन्डा संशोधन के भएको छ भन्नुहुन्छ भने भारतको कङ्कड एउटा मात्रै रेल कम्पनीले सेवा दिइरहेकोमा अब भारतका निजी रेल कम्पनीहरूले समेत नेपालमा ढुवानी सेवाहरू दिनेछन्, कार्गोहरू गर्नेछन् र नेपालका भोलि निजी कम्पनीहरू भएको अवस्थामा पनि भारतमा ढुवानी गर्न सक्नेछन्। यो दुईटै देशका निजी रेल कम्पनीहरूले पनि यो कार्गोमा, ढुवानीमा आफूलाई सहभागिता गराउन पाउने व्यवस्था छ। तेस्रो चाहिँ जुन अहिले नेपाली व्यवसायीहरूले अब कार्गो अर्डर गर्दा, सामान ल्याउँदा जुन हाम्रो भुक्तानीको प्रणाली अलि असहज भएको थियो, अब नेपालकै वाणिज्य ब्याङ्कहरूमा पनि पैसा दियो भने भारतबाट सामान सहजै आउने अवस्था भएको छ।